सो कुरकुरे हड्डी कम हुँदै जान्छ, त्यहाँभित्र भएको र्याल जुन नर्मल हुनुपर्ने र्याल घट्दै जान्छ, अनावश्यक फ्लुइडहरू, अनावश्यक पदार्थहरू चाहिँ जम्मा हुँदै जान्छन्। यसरी हुने परिवर्तनहरूलाई समष्टिगत रूपमा हामी जोर्नी खियो भनेर भन्छौँ।
जस्तै जोर्नी खियो भने त्यसको लक्षण चाहिँ के के हुने भयो डाक्टर साहब?
पहिलो कुरो दुखाइ नै हो, है, सबैजना नै पहिलो दुखाइ हो।
दुखाइ।
त्यसपछि अर्को कमनली देखिने भनेको त्यो जोर्नी सुन्निन थाल्छ। सो धेरै बेर हामी बसिरहेको छौँ भनेपछि चाहिँ कमसेकम 30-40 मिनटमा चेयरबाट उठ्ने बानी बसौँ। शरीरमा अलिकति लचकता चाहिन्छ। प्याकेज फुडहरू चाहिँ प्रिजर्भेटिभ भएको कुराहरू छ, त्यसलाई कम गरौँ। जोर्नी खिने रोग होइन, नियमित हुने प्रक्रिया हो। सो यो नियमित हुने प्रक्रिया भएको हुनाले जोर्नी खियो भन्न साथै कसैले अत्तालिनुपर्ने आवश्यकता छैन।
आदरणीय दर्शकबिन नमस्कार, म उपेन्द्र खड्का, उकेरा टिभीमा यहाँलाई स्वागत छ। आज कुराकानी गरौँ हाड जोर्नी तथा जोर्नी प्रत्यारोपण विशेषज्ञ डाक्टर ऋषि विष्टसँग। डाक्टर ऋषि विष्ट राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत हुनुहुन्छ। उहाँसँग आज म कुराकानी गर्नेछु विशेष गरी दुर्घटनामा परी घाइते भएका व्यक्तिको उद्धार तथा उपचार प्रक्रिया र जोर्नीसँग सम्बन्धित समस्या र उपचारको विषयमा। स्वागत गरौँ उहाँलाई। डाक्टर साहब नमस्ते।
नमस्कार,
उकेरा टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर
तपाईँ हाड जोर्नी तथा जोर्नी प्रत्यारोपण विशेषज्ञ हुनुहुन्छ।
हजुर।
बिहान कति बजेबाट तपाईँ एज अ चिकित्सकको रूपमा बिहान कति बजेबाट तपाईँको चिकित्सकीय पेसा सुरु हुन्छ?
बिहान लगभग 8, 8:30बाट नै मेरो यो पेसा सुरु हुन्छ, किनभने हामी चिकित्साको साथसाथै बिरामीलाई उपचार गर्नेको साथसाथै यो अध्ययन अध्यापन कार्यमा पनि संलग्न भएको हुनाले बिहान लगभग 8, 8:30 बजे नै मेरो यो पेसा सुरु हुन्छ।
तपाईँ 8 बजे राष्ट्रिय ट्रमा सेन्टरमा आइपुग्नुहुन्छ?
हजुर, ल 8:30देखि 9 बजेको भित्रमा
आइसक्नुहुन्छ, एउटा अफिस टाइमभित्र तपाईँ आइसक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ यसको अर्थ त बिहानै उठ्नु पर्यो, अथवा तपाईँ आफै हाड जोड्ने नसा रोग विशेषज्ञ, तपाईँको आफ्नो फिजिकल्ली आफू पनि फिट हुनु पर्यो होला अस्पताल आउनुभन्दा अगाडि, त्यसको लागि तपाईँले के गर्नुहुन्छ डाक्टर साहब?
हजुर हजुर। म चाहिँ नि आफै पनि यो फिजिकल फिटनेसमा अलिकति बढी इन्ट्रेस्टेड भएको हो। सो मेरो उठ्ने काम बिहान जेनरली म 5:30देखि 6 बजेभित्रमा घरमा उठिसक्छु र तत्पश्चात मैले एउटा घरमा सानो एउटा आफ्नो घरको एउटा कुनामा केही व्यायाम गर्ने सामग्रीहरू राखेको छु, एउटा सानो एक प्रकारको जिम बनाएको छु। सो हप्तामा मैले सकेसम्म 4देखि 5 दिनसम्म चाहिँ नि म 30-40 मिनट चाहिँ नि आफ्नो फिजिकल फिटनेसको लागि चाहिँ नि खर्चन्छु। त्यस पश्चात नुहाइ धुवाइ गरी ब्रेकफास्ट लिइकन अनि त्यसपछि म आफ्नो अस्पतालतिर लाग्छु।
तपाईँहरू दुवैजना चिकित्सक हुनुहुन्छ, श्रीमान श्रीमती नै, त्यसले गर्दाखेरि घरायसी व्यवस्थापन आफैमा चाहिँ खानपान जीवनशैली अलिक कठिन हुँदैन डाक्टर साहब?
यो हाम्रो ह्युमन नेचर कस्तो रहेछ भन्दाखेरि हामीलाई जस्तो सिचुएसन हुन्छ त्यो अनुसार एड्याप्ट गर्न सकिँदो रहेछ कि एड्याप्टेबिलिटी हुँदो रहेछ। सो अब यो 20औँ वर्ष भइसक्यो लगभग हाम्रो भनौँ न अध्ययनकालदेखि लिएर आउँदाखेरि अब हामी त एकदम एड्याप्टेड भइसकेका छौँ, बानी नै परिसकेका छौँ यसमा।
बानी परिसक्यो। ओके, म यहाँनिरबाट सुरु गर्छु आज तपाईँसँग। जस्तै तपाईँको विषय विशेष गरी दुर्घटनासँग सम्बन्धित भएर गरिने उपचारहरूमा पर्छन् जस्तो लाग्छ। जस्तै तपाईँको मेजर उपचारको विधामा पर्नेहरू, विषयमा पर्ने चाहिँ के के हुन्छ? बिहान अस्पताल छिरिसकेपछि बिरामीको औषधि उपचारको लागि दैनिकी विशेष गरी कस्तो कस्तो किसिमहरूको स्वास्थ्य समस्याको निराकरण उपचार गर्न तपाईँले गर्नुपर्ने हुन्छ?
हजुर, म अहिले ट्रमा सेन्टरमा, राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत छु। सो अब नाम अनुसार नै ट्रमा सेन्टर भनेको ट्रमा अर्थात् कुनै पनि चोटपटक सम्बन्धी हामीले त्यो सम्बन्धी नै हाम्रो मुख्यतया त्यसलाई नै फोकस गरेर गर्छौँ। र अघि नै मैले सुरुमा नै भने हामी अलिकति अध्यापन कार्यमा पनि संलग्न हुन्छौँ। सो पहिलो कुरा हामी अस्पताल पुगिसकेपछि बिहानको मर्निङ अडिट भन्नेबाट स्टार्ट गर्छौँ। सो त्यो मर्निङ अडिट भन्नाले विगत 24 घन्टामा ड्युटीमा आएका कुनै पनि केसहरू, के कस्ता केसहरू थियो, सबै केस त होइनन्, महत्त्वपूर्ण केसहरूको बारेमा एउटा सरसर्ती हामी एउटा रिभ्यू गर्छौँ। त्यसपछि हामी अर्को त्यही दिनको लागि पोस्ट गरेका सर्जरीहरू के कस्ता कस्ता प्रकारका सर्जरीहरू छन् र गएको दिनमा विगत एक दिन अगाडि भएका सर्जरीहरू छन् त्यसलाई पनि हामी के कस्तो भयो भनेर हामी त्यसलाई एउटा सानो एउटा समरी जस्तो चाहिँ नै गर्छौँ। र यहाँबाट हाम्रो मर्निङ अडिट सकिन्छ। मर्निङ अडिट सकिसकेपछि चाहिँ हामी राउन्डमा जान्छौँ, भर्ना भएका बिरामीहरूलाई हामी राउन्डमा हेर्छौँ र त्यस पश्चात हाम्रो दिनहरू छुट्याइएका हुन्छन्। जस्तो मुख्यतया हाम्रो कुनै दिन राउन्डलाई मात्र बढी फोकस गर्ने र त्यसपछि अध्यापन कार्यमा फोकस गर्ने हुन्छ भने कुनै दिन हाम्रो त्यसपछि आउट पेसेन्ट अर्थात् हाम्रो बहिरङ्ग सेवामा जानुपर्ने हुन्छ। बहिरङ्ग सेवा भएको दिन हामी राउन्ड सकाइसकेपछि बहिरङ्ग ओपिडी, जसलाई हामी चलन चल्तीको भाषामा ओपिडी भन्ने गर्छौँ, सो ओपिडीमा जाने गर्दछौँ।
ओपिडी, जसलाई ओपिडी भनियो।
र त्यसै गरी हाम्रो जुन दिन ओपिडी हुँदैन त्यो दिन चाहिँ नि हाम्रो कि त राउन्डमा मात्रै हामी बढी फोकस गर्छौँ भने हाम्रो अपरेसन थिएटरको दिनमा चाहिँ नि राउन्ड हामी सकाएर अपरेसन थिएटरतिर हामी शल्यक्रियातर्फ हामी लाग्छौँ।
जस्तै तपाईँ जोर्नी, हाड जोर्नी तथा जोर्नी प्रत्यारोपण विशेषज्ञ भएको नाताले तपाईँले गर्नुपर्ने मुख्य मुख्य उपचारात्मक विषयहरू के के पर्छन् डाक्टर साहब?
मैले गर्ने मुख्य उपचारको विषयहरूमा चाहिँ नि हामी कुनै पनि प्रकारका फ्र्याक्चरहरू, भाँचिएका हड्डीहरू चाहिँ नि शरीरभरिका भाँचिएका हड्डीहरू चाहिँ नि हामी त्यसको उपचार गर्छौँ र साथसाथै म जोर्नी प्रत्यारोपण विशेषज्ञ भएको नाताले जोर्नी प्रत्यारोपण गर्ने कार्यहरू पनि हामी गर्ने गर्दछौँ।
म दुर्घटनाबाटै सुरु गर्न चाहन्छु। तपाईँ हाड जोर्नी तथा जोर्नी प्रत्यारोपण विशेषज्ञ पनि भएको नाताले र राष्ट्रिय ट्रमा सेन्टरमा पनि कार्यरत भएको नाताले जस्तै दुर्घटनाहरू मान्छेलाई कुनै पनि किसिमको दुर्घटनाहरू हुनसक्छ, बस दुर्घटना हुनसक्छ या कुनै गाउँघरतिर हो भने विशेष गरी भिरबाट लडेर, रुखबाट लडेर होइन, अथवा खोलाले बगाएर अथवा पानीमा डुबेको हुनसक्ला, अङ्गभङ्ग भएको विभिन्न होइन, कहीँ जलेको विभिन्न किसिमको दुर्घटनामा मान्छेहरू पर्न सक्ने भए र विशेष गरी चाहिँ यसरी दुर्घटनामा मान्छेहरू पर्दाखेरि त त्यो अस्पताल दुर्गम क्षेत्रमा पनि हुनसक्छ दुर्घटना, यहाँ हुन्छ भन्ने छैन, अस्पतालको एक्सेससम्म आइपुग्न धेरै लामो समय लाग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ चिकित्सकहरूको सम्पर्कसम्म नपुग्दासम्मको अवस्थामा त्यो दुर्घटनालाई दुर्घटना स्थलमा खटिएका जो जो हुन्छन् त्यहाँ सामान्य मान्छेहरू हुन सक्छन्, त्यस्तो मान्छेहरूले दुर्घटनाबाट घाइतेहरूलाई उद्धार गर्दाखेरि चाहिँ कसरी उद्धार गर्न सकिन्छ, उनीहरूलाई घाइतेहरूलाई सुरक्षित रूपमा कसरी उद्धार गर्न सकिन्छ डाक्टर साहब?
यो विषयमा कुरा गर्दाखेरि हामी पहिलो कुरा केलाई ध्यान, सर्वसाधारणको विषयमा मात्र म फोकस हुन चाहेँ, किनभने कसैले कुनै पनि प्रकारको चिकित्सकीय तालिम लिएको छन् भने त उहाँहरूको अलिकति भिन्न परिवेशमा हामी कुरा गर्छौँ। सामान्य जनमानसको कुरा गर्दाखेरि कुनै पनि प्रकारको दुर्घटना भयो अरे, चाहे त्यो गाडी एक्सिडेन्ट भयो वा चाहे कुनै पहिरो नै भनौँ न, एउटा ल्यान्डस्लाइडकै भिक्टिम, ल्यान्डस्लाइडकै कुनै छ भने हामी पहिलो बिरामीलाई वा जसलाई चोटपटक लागेको छ कसरी त्यो ठाउँबाट सुरक्षित बाहिर निकाल्ने, ट्रान्सफर गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। धेरै अवस्थामा के देखिएको छ भने, उदाहरण दिन चाहे, गाडी एक्सिडेन्ट भयो, गाडीभित्र चाहिँ नि केही प्यासेन्जर्सहरू चाहिँ नि त्यही नै हुनुहुन्छ भने हामी उद्धार गर्न गयो, उद्धार गर्न साथै एकदम हतार हतारमा चाहिँ जुन तानेर बाहिर झिक्ने तिनीहरू गर्छन्, त्यसले झन् बढी हानि निम्त्याउन चाहिँ सक्छ। सो यसलाई हामी भन्छौँ सेफ एक्सट्रिकेसन अङ्ग्रेजीमा, अर्थात् सेफ तरिकाले हाम्रो सुरक्षित तवरले चाहिँ नि त्यो ठाउँबाट बाहिर झिक्ने, त्यो कुरालाई ध्यान दिनुपर्छ, उद्धार गर्नुपर्छ। र यसमा ध्यान दिनुपर्ने हामीले घाँटीको जुन पाटो भयो जसलाई हामी सर्भाइकल स्पाइन भन्छौँ र मेरुदण्ड भयो, त्यो धेरै नचलोस्, धेरै नबाङ्गियोस्, त्यसलाई चाहिँ नि हामीले जबरजस्ती रूपले तान्ने कामहरू नगरौँ, किनभने भएको चोटभन्दा पनि जुन हामीले तान्ने प्रक्रिया हुन्छ त्यसलाई सेफली तानेनौँ भने चाहिँ नि हामीले धेरै चलायौँ भने झन् इन्जुरी वा चोटपटक बढेर जान सक्छ। सो एउटा पाटो त नि यही नै भयो। सो घाँटीलाई हामीले ध्यान दिनु पऱ्यो, मेरुदण्डको पाटोलाई चाहिँ नि ध्यान दिनु पऱ्यो।
घाँटीको कुनै नसाहरू त्यो भाँचिन अथवा कुनै मर्किन भएन उद्धार गर्दा,
एब्सोल्युटली, एब्सोल्युटली, हजुर, हो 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 हजुर। सो त्यो एउटा भयो घाँटी र मेरु समष्टिगत रूपमा मेरुदण्डलाई नै हामीले सेफली धेरै नचलाइकन त्यो ठाउँबाट बाहिर ल्याउनु पऱ्यो। ल्याउन साथ हामीसँग केही पनि छैन भने चाहिँ एकदमै सिधा जुन बोर्ड हुन्छ नि हामी वा स्ट्रेचरै भनौँ वा कुनै एउटा काठको फलाक भयो, फलाकमा चाहिँ नि हामीले नचल्ने हिसाबले राखिदिनु पऱ्यो, सिधा राखिदिनु पऱ्यो, धेरै चलाउने कामहरू गर्नु भएन।
सिधा राखौँ भनेको यो उत्तानो कि अथवा कस्तो उत्तानो?
उत्तानो परेर नै उत्तानो राखेर चाहिँ नै हाम्रो नचलाइकन राख्नु पर्यो। एउटा पाटो त्यो भयो, ताकि घाँटी पनि नचलोस्, घाँटी धेरै तलमाथि नहोस् र मेरुदण्डको कुनै पनि पार्ट चाहिँ नचलोस्। एउटा काम यो भयो, किनभने त्यो अवस्थामा त हामीलाई थाहा छैन भित्र के कस्तो चोट लागेको छ भनेर। र अर्को कुरा जुन देखिने प्रकारका हुन्छन्, जस्तो कसैको भनौँ न हात भाँचिएको छ, खुट्टा भाँचिएको छ, त्यहाँ अलिकति बाङ्गिएको वा त्यस्तो किसिमको छ भने त्यसलाई साधारण रूपले हामीले त्यसको लागि कुनै चिकित्सकै हुनुपर्छ वा हामीले अलिकति मेडिकल नलेजै हुनुपर्छ भन्ने पनि आवश्यकता छैन। एउटा हामीसँग कुनै कार्डबोर्ड भनौँ न, यो प्लाइ वा केही छ, त्यो मात्र लगाएर त्यसलाई कपडाले हल्का बाँधिदियो भने पनि एक प्रकारको नचल्ने त हुनसक्छ नि त त्यो पार्ट। सो यस्तो कुराहरूमा विचार गर्नुपर्छ। एउटा मेरुदण्डको कुरा गरेँ, अर्को कुनै भाँचिएर बाङ्गिएको त्यस्तो केही अवस्था छ भने साधारण एउटा कार्डबोर्ड लगाइदिउँ, कार्डबोर्डको बाहिर चाहिँ नि हामीले कपडाले बाँधिदिए पनि हुन्छ।
जस्तै हजुरले भने जस्तो दुर्घटनामा परेर कसैको हात भाँचियो या खुट्टा भाँचियो भने त्यसलाई चाहिँ यो गाउँघरतिर यो काम्रा बान्ने भन्ने किसिमको छ नि चलन र परम्परागत रूपमा भाँचिएकोमा बान्ने, त्यसलाई चाहिँ त्यही किसिमले कुनै एउटा दह्रो कुनै वस्तुहरूले र कपडाले चाहिँ नै बाँधिने
हजुर हो, हजुर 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 हजुर, दह्रो वस्तुले सपोर्ट दिने। हजुर हजुर। र के विचार गर्नुपर्ने, धेरै टाइट हुनु भएन, खालि त्यो भाग नचलोस् भन्ने कुरामा। काम्रो पनि सिद्धान्त त्यही नै हो, प्लास्टरको सिद्धान्त पनि त्यही हो र अन्य लगभग सिद्धान्त त सबै नै त्यही नै हो, त्यो भयो। र तेस्रो कुरा भनौँ न, कुनै हामीले वालवाल्ती कुनै ब्लिडिङ देखिरहेका छौँ भन्यो भने चाहिँ नि त्यो ब्लिडिङलाई चाहिँ तत्काल केही न केहीले चाहिँ हामीले कुनै कटन छ वा कुनै ब्यान्डेज छ त्यसलाई गरिदिउँ, ताकि रक्त हाम्रो जुन रगत बगेर गइरहेको छ त्यसलाई हामीले कभर गरौँ। र यसको साथसाथै अब जुन जसको लागि चाहिँ अलिकति सर्वसाधारण भन्दा पनि केही न केही प्रकारको मेडिकल नलेज हुनु त आवश्यकता छ, तर पनि सकिन्छ भने जस्तो कोही व्यक्तिको मुखतिर वा केही कुराहरू अड्किएको छ भने चाहिँ नि त्यसलाई हामीले सफा गरिदियौँ, क्लिन गरिदियौँ भने कमसेकम सास प्रश्वास लिने बाटो त हाम्रो क्लियर भयो। सो सास प्रश्वास लिने बाटोको कुरा गरेँ मैले। त्यसै गरी कतै वालवालतिर रगत बगिरहेको छ भने त्यसलाई ब्यान्डेज मात्र गरिदिउँ, कुनै कुराहरू बाँध्यौँ।
भनेको त्यो तपाईँले भन्नुभएको जस्तै मान्छेको चाहिँ हात भाँचियो अथवा हात काट्यो भने चाहिँ र त्यहाँबाट रक्तस्राव भइरहेको छ भने त्यसलाई चाहिँ नि बाँधिदिने भनेको त्यहाँभन्दा तलको भागमा रक्तस्राव भएर आउन नपाओस्।
हजुर, एब्सोल्युटली, त्यसलाई बाँधिदिने, आउनु नपाओस्, त्यसलाई सिम्पल हाम्रो कटन ब्यान्डेजहरू जे छ कटन ब्यान्डेज त्यो राखिदिउँ, त्यसलाई चाहिँ बाहिरबाट बाँधिदिउँ, ताकि एउटा प्रेसरले जुन एउटा प्रेसर क्रिएट हुन्छ त्यसले गर्दाखेरि पनि रक्तस्राव चाहिँ रोकिन सक्छ।
मुखमा केही अड्क्यो भन्नुको अर्थ चाहिँ कि रगत आयो अथवा
हो, रगत, अब मैले रगतकै बारेमा धेरै बोल्न चाहिनँ मैले, किन भन्दाखेरि यो रगतमै अब त्यसलाई सफा गर्ने, त्यसलाई त्यसको लागि अलिकति मेडिकल नलेज चाहिँ चाहिन्छ। हामी जुन चिन लिफ्ट भनेर भन्छौँ, यो चिउँडोलाई चाहिँ हामी सिधा उठाउने, त्यसको लागि त केही न केही प्रकारको मेडिकल चाहिन्छ। तर अब जस्तो भनौँ मुखमा कुनै ढुङ्गा बालुवाहरू केही अड्केको छ भने कमसेकम त्यो त क्लिन गरिदिन सकिन्छ, त्यो त सफा गरिदिन सकिन्छ। त्यो मात्र गर्न साथ पनि हाम्रो एयरवे जुन भन्छौँ सास प्रश्वास गर्नको लागि चाहिँ सजिलो हुन्छ।
अब यहाँनिर जस्तै हामीले दुर्घटनाबाट कसरी उद्धार गर्ने भन्ने सम्मको हामी स्पटकै कुरा गरिरहेको छौँ।
हजुर, स्पटकै कुरा गरिरहेको छौँ।
स्पट पछि चाहिँ यो मेडिकलमा दुर्घटनामा परेको व्यक्तिहरूको उद्धारको सिलसिलामा एउटा गोल्डन आवर भन्ने टर्म पनि रहेछ, खास यो के रहेछ?
ए हजुर हजुर हजुर, यो हजुर इन्ट्रेस्टिङ र ज्यादै महत्त्वपूर्ण कुरा हो, किनभने गोल्डन आवर भन्ने शब्दसँग धेरैजना हामी परिचित छैनौँ। गोल्डन आवर भनेको के हो त भने कुनै पनि दुर्घटनामा चाहिँ नि जुन मृत्यु हुन्छ, दुर्घटना पछिको हुने मृत्यु हुन्छ, क्याजुअलिटीहरू हुन्छ, त्यसमा हाम्रो तीन भागमा विभाजित गरिन्छ है। पहिलो भाग चाहिँ नि जुन 50% हुन्छ, त्यो 50% मृत्यु दरलाई हामी रोक्न सक्दैनौँ। अहिलेको संसारमा भएको चिकित्सकीय प्रणालीले रोक्न सकिँदैन, त्यसलाई भन्छौँ अस्पताल आउनभन्दा अगाडि वा त्यो जुन चोट लाग्छ इभन अस्पताल आइसकेपछि त्यसलाई हामी जोगाउन सकिँदैन।
मतलब अस्पताल आउनुभन्दा अगाडिकै कुरा
सो त्यो 50%लाई हामी के पनि गर्न सक्दैनौँ।
भनेको घटनाको प्रकृति अनुसारको दुर्घटना
घटनाको प्रकृति अनुसार नै हुन्छ। जुन चोटपटक नै यस्तो हुन्छ कि जुनसुकै चिकित्सा पद्धतिले जतिसुकै चाँडो पुर्याएर पनि हामीले बिरामीलाई जोगाउन सक्दैनौँ है, जोगाउन नसक्ने।
जोगाउन नसक्ने अवस्था हुन सक्छ।
अब त्यस पछाडिको जुन 50% बिरामी हुन्छ त्यसमा हामी दुई भागमा विभाजित गर्छौँ।
घाइते भनौँ रहेछ
घाइतेलाई भनौँ 30% 1 देखि 3 घन्टामा, साधारणतः 1 देखि 3 घन्टामा चाहिँ नि उहाँहरूको मृत्यु हुने गर्दछ।
भनेको दुर्घटनामा परेको
दुर्घटना भएको 1 देखि 3 घन्टामा मृत्यु हुने गर्दछ भने बाँकी 20%को मृत्यु उपचार गरिसके पश्चात लगभग 5-6 हप्तापछि मृत्यु हुने गर्दछ। गोल्डन आवर भनेको जुन यो 30% ग्रुप छ नि, 30% घाइतेहरू जसको मृत्यु 1 देखि 3 घन्टामा हुन्छ, त्यो 1 देखि 3 घन्टामा हामीले तत्काल उपचार दिन पायो भने त्यो मृत्यु दरलाई घटाउन सकिन्छ। सो यसलाई गोल्डन आवर भनिन्छ।
भनेको यो चाहिँ औसतको कुरा गरिराख्नु भएको छ यहाँले।
औसतको कुरा, एभरेजको कुरा चाहिँ गरेर। सो कुनै पनि एक्सिडेन्ट भयो, कुनै पनि भनौँ कुनै पनि प्रकारको चोटपटक लाग्यो भने 3 घन्टाभित्र, र त्यो चोटपटक यस्तो हुनु पर्दछ कि जसले चोटपटकले अन्ततोगत चाहिँ मृत्यु नै गराउन सक्छ, त्यो 3 घन्टाभित्र हामीले पुर्याउन सक्यो भने हामीले बचाउन सक्छौँ, घाइतेलाई बचाउन सक्छौँ। र यो 3 घन्टा त्यही भएर हामी गोल्डन आवर भनेर भन्छौँ। कुनै पनि ट्रमा, कुनै पनि एक्सिडेन्ट, कुनै पनि चोटपटक लागेको 3 घन्टाभित्र चाहिँ नि हामीले स्वास्थ्य उपचार दिन पायो भने जोगाउन सक्ने सम्भावना ज्यादा हुन्छ। त्यही भएर यसलाई गोल्डन आवर भन्ने गरिन्छ।
यसमा यहाँले भन्नुभएको चाहिँ जस्तै 77वटा जिल्ला अस्पताल, पालिका अस्पताल, प्रोभिन्सियल, फेडरल गरेर हाम्रो सबै तहमा अस्पतालहरू छन्।
हजुर
अहिले पछिल्लो समयमा पालिका तहमा पनि अस्पतालहरू केही हदसम्म भए पनि उपचार धेरै ठाउँमा त अझ विशेषज्ञ सेवा नै विस्तार हुँदै गएको पनि पाइन्छ।
हजुर,
तर सबै ठाउँमा 3 घन्टामै पुर्याउन सकिन्छ भन्ने पनि छैन डाक्टर साहब, होइन?
छैन छैन, एब्सोल्युटली।
सबै ठाउँमा छैन। यद्यपि वडा तहसम्म पनि के अरे स्वास्थ्य केन्द्रहरू नभएका होइनन्। यस्तो अवस्थामा चाहिँ कसरी व्यवस्थापन, जस्तै नेपालको परिवेश, भौगोलिक परिवेश अनुसार सबै हेर्दाखेरि र बाटोघाटो अझ विशेष गरी बर्खाको समयको बाटोघाटो गर्दाखेरि यो सबै ठाउँमा यो सम्भव हुने पनि छैन।
हजुर
यस्तो अवस्थामा लोकल तहमा नै अथवा हाम्रो भएको चाहिँ जे संयन्त्र छ, अब सुरुवातमा त त्यही नै उपचार गर्नुपर्ने अवस्था हुनसक्छ। यस्तो अवस्थामा चाहिँ सामान्य लोकल तहका अस्पतालहरूले थोरै सीमित साधन भएका, स्रोत साधन जनशक्ति भएका अस्पतालहरूले कसरी व्यवस्थापन गर्न सक्छन् डाक्टर साहब?
पहिलो कुरो त हाम्रो स्वास्थ्यको जुन एक्सेस जुन हुन्छ सर्वसाधारण पुग्ने, त्यसलाई सजिलो बनाउनु पर्यो। रोडको सञ्जालहरू चाहिँ नि हाम्रो राम्रो हुनु पर्यो। हाम्रो समयमा नै जुन मेडिकल इभ्याकुएसन जुन भनेर भन्छौँ र अर्को यसमा मैले अङ्ग्रेजी एउटा शब्द प्रयोग गर्न चाहेँ, यसलाई प्री हस्पिटल केयर भनेर भन्छौँ है। प्री हस्पिटल केयर भनेको कुनै पनि सम्बन्धित बिरामी वा घाइते अस्पताल पुग्नभन्दा अगाडिको उपचार, त्यो संयन्त्रलाई चाहिँ हामीले बलियो दरिलो बनाउन सक्नु पर्यो। यसको कसरी गर्न सकिन्छ त भनेर भन्दाखेरि पहिलो कुरो जनचेतना भयो, दोस्रो कुरा चाहिँ हाम्रो सबै ठाउँमा स्वास्थ्यको पहुँच बढाउन सक्नु पर्यो। त्यसै गरी अघि भनेको जस्तै हामीले सडक संयन्त्रहरू चाहिँ नि हामीले सबै ठाउँमा पुर्याउनु पर्यो। र यति मात्र होइन, सबै ठाउँमा भएका स्वास्थ्यकर्मीहरूलाई पनि नियमित ट्रेनिङ र रिट्रेनिङ, रिफ्रेसर कोर्सेसहरू दिनु पर्यो। किनभने यो भनेको कन्सट्यान्ट एक्सिडेन्ट भन्ने कुरा सधैँ आउने कुरो त होइन, कुनै मास क्याजुअलिटी जस्तो भनौँ न भूकम्प, महाभूकम्पहरू सधैँ आउने त होइन। तर यसको लागि हामीले निरन्तर प्र्याक्टिस, निरन्तर रिहर्सल गरिरहेको खण्डमा मात्र हामीले समयमा जतिखेर आइपुग्छ त्यो बेला हामीले यसबाट हुने प्रभावलाई न्यूनीकरण गर्न सक्छौँ।
जस्तै तपाईँ ट्रमामै हुने भएको कारणले गर्दाखेरि त्यहाँ त धेरै बिरामीहरूको, घाइतेहरूको फ्लो हुने नै भयो दुर्घटनामा परेको। यहाँको प्र्याक्टिस हेर्दाखेरि चाहिँ अरू छोडेर हामीले औसत यहाँ ट्रमाकै केसहरू तपाईँहरूले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ कि एकदमै आउन बिरामी घाइतेहरूलाई ल्याउन ढिलो भएकै कारणले गर्दाखेरि उहाँहरूको मृत्यु अथवा अङ्गभङ्ग हुने चाहिँ नि चान्सेसहरूको कस्तो ट्रेन्ड देखिन्छ डाक्टर साहब एज अ प्र्याक्टिसनर?
यो कुरा यो एज अ प्र्याक्टिसनर चाहिँ नि मैले जुन यो हाडजोर्नी विशेषज्ञ वा हाडजोर्नी विशेषज्ञ हुने यो पेसामा जुन इन्ट्री गरेँ, सो अहिले मैले विगतको 15-20 वर्षमा चाहिँ धेरै नै परिवर्तन पाएको देखेको छु। पहिले काठमाडौँ बाहिर विशेषज्ञहरूको ज्यादै कमी थियो। काठमाडौँ बाहिर कुनै पनि ठाउँमा एक्सिडेन्ट वा केही भयो भने लगभग सबै कुराहरू चाहिँ काठमाडौँमै लिएर आउनुपर्ने भन्ने अवस्था थियो। र अहिले भनेको यो विशेषज्ञहरूको पहुँच र विशेषज्ञ अस्पतालहरूको पहुँच बाहिरतिर भएको हुनाले इम्प्रुभमेन्ट चाहिँ नि मैले देखेको छु। पहिलेको दाँजो मतलब समयमै ल्याउन नपुर्याइएको भन्ने त्यस्तो अझ पनि छ, तर त्यो रेट चाहिँ नि मैले घट्दो रूपमा देखेको छु मैले। अब यति भन्दै गर्दा हाम्रो देशको भौगोलिक विकटता र भौगोलिक परिस्थिति नै यस्तो छ जहाँ हामीले चाहँदा चाहँदै पनि कहिले सक्दैनौँ। मानिलिउँ हाम्रो कतै हिमाली जिल्लामा कतै दुर्घटना भयो भने त्यहाँ त वेदर म हेलिकप्टर लगेर म रेस्क्यु गर्छु भन्दाखेरि पनि त हाम्रो भौगोलिक परिस्थितिले गर्दाखेरि चाहिँ सधैँ सम्भव हुन सक्दैन। सो ती हो त्यो च्यालेन्जेसहरू चाहिँ पक्कै पनि छन्, तर विगतको तुलनामा मेरो एक्सपिरियन्समा पहिलेको दाँजोमा चाहिँ नि यो कुराहरूमा धेरै सुधार भएको देख्छु म।
जस्तै तपाईँ त दुर्गमका जिल्लाहरूमा पनि लामो समय बसेर काठमाडौँ छिर्नुभयो होइन डाक्टर साहब?
हजुर,
तपाईँ दुर्गममा बस्दाखेरि पनि तपाईँलाई त्यहाँ बस्दा त्यो दुर्गमका जिल्लाहरू बसेर काम गर्दा र काठमाडौँको एउटा केन्द्र ट्रमा सेन्टरमा बसेर काम गर्दाखेरि चाहिँ त्यहाँको बिरामी र यहाँ आइपुग्ने बिरामीलाई हेर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ डाक्टर साहब? हाम्रो सिस्टम, ट्रमाटिक म्यानेजमेन्ट गर्ने सिस्टम या बिरामीको पर्सपेक्टिभबाटै हेर्ने हो भने?
बिरामीको पर्सपेक्टिभबाट हेर्दाखेरि मलाई के लाग्छ भने अघि मैले भने जस्तो हाम्रो केही सुधारहरू भएका छन्, तर यसलाई हामीले अझै परिष्कृत गर्न सक्यो भने अझ पनि जुन हाम्रो ट्रमा सेन्टरमै आउने बिरामीहरू छन् बाहिर नै रोकिन्छन्, उपचारहरू बाहिर नै हुन्छ, यहाँसम्म ल्याइ पुर्याउनु पर्ने आर्थिक भारदेखि लिएर विभिन्न समस्याहरू पर्दैन। सो यसको लागि हामीले अझ पनि हाम्रो स्वास्थ्यमा भएको संयन्त्रहरू जुन ग्राउन्ड लेभलबाट नै छ, हामीले साधन सम्पन्न त्यहाँको जनशक्तिलाई प्रपर मोटिभेसन, त्यहाँको जनशक्तिलाई प्रपर ट्रेनिङ, साधन सम्पन्न अस्पताल, प्रपर मोटिभेसन जनशक्तिलाई र जनशक्तिलाई प्रपर ट्रेन गर्न सक्यो भने हामीले काठमाडौँ आइराख्नुपर्ने अवस्था ज्यादै न्यून हुन्छ। आउनै नपर्ने त भन्न सकिँदैन, किनभने संसारको जहाँ पनि टर्सियरी लेभल भन्ने हुन्छ। र अब ट्रमा सेन्टरकै कुरा गर्दाखेरि पनि अब यसको हुन त धेरै डिटेलमा म जान चाहन्न, लेभल 1, लेभल 2, लेभल 3 भन्ने कुरा हुन्छन्। सो एउटा केन्द्र त यस्तो हुन्छ त सधैँ नै आउनुपर्ने केही निश्चित बिरामीको लागि हुन्छ, तर धेरैजसो बिरामीलाई हामीले बाहिर नै यहाँ आउन अगाडि नै हामीले समयमा उपचार गर्न सक्छौँ।
ओके, अब म अलिकति जोर्नीसँग सम्बन्धित विषयमा थोरै कुरा गरौँ। जस्तै जोर्नी भनेकै के हो भन्ने सुरुबाटै मलाई सुरु गर्न मन लाग्यो। र यो जोर्नीमा हुने समस्याहरू, विशेष गरी हाड जोर्नीमा हुने समस्याहरू कस्तो कस्तो आइपर्छन्, जस्तै तपाईँले हेर्ने केसहरू कस्तो कस्तो हुन्छ?
सो जोर्नी भनेको हाम्रो शरीरको कुनै पनि भाग जहाँ हाम्रो कुनै पनि प्रकारको मोसन हुने गर्दछ। जस्तो कुइनाको कुरा गरौँ भने कुइना हाम्रो चाहिँ सिधा हुने र खुम्चने गर्दछ, कुनै पनि चलायमान ठाउँलाई चाहिँ हाम्रो जुन हड्डीहरू हुन्छ नि, त्यो हड्डीहरूको बिचका चलायमान ठाउँलाई चाहिँ हामीले जोर्नी भन्दछौँ है।
चलायमान
अब जोर्नीमा आउने विभिन्न समस्याहरूमध्ये अब कमनली देखिएको भनेको, अब अहिले कमनली देखिने धेरैले कुरा गर्दा मेरो जोर्नी खियो भनेर भन्छन्। सो एउटा समस्या त त्यही नै भयो। त्यसको साथसाथै अर्को भनेको जोर्नीको चोटपटकहरू भए है, र त्यसै गरी अर्को भनेको चाहिँ जोर्नीमा लाग्ने विभिन्न प्रकारका चाहिँ रोगहरू, समस्याहरू। उदाहरणको लागि हामीले एउटा चलन चल्तीको शब्द छ नि, जुन हाम्रो बाथ भयो है, आर्थराइटिस कुनै पनि प्रकारको वा केही पनि प्रकारको सङ्क्रमण भयो, सो कमनली देखिने यिनीहरू नै हुन्। चोटपटक भयो, खिने समस्याहरू भए, ती भागहरूमा चाहिँ हुने बाथहरू भए, र कमनली देखिने यति।
यो जोर्नी खिने भनेको चाहिँ खास के रहेछ डाक्टर साहब? यो जोर्नी खिने भन्ने अनि कुन उमेर समूहका लागि बढी हुने होला?
जोर्नी खिने भन्ने पनि धेरै नै यो सुनिएको, समाजमा सुनिएको शब्द हो जोर्नी खिने भन्ने कुरा। यो के हो त भनेर भन्दाखेरि हाम्रा जति पनि जोर्नीहरू हुन्छन्, शरीरमा जति पनि जोर्नीहरू हुन्छन्, त्यो जोर्नीमा चाहिँ नि कुरकुरे हड्डीले छोपिएको हुन्छ र जोर्नी कुनै कुरकुरे हड्डी हुन्छ र त्यहाँभित्र चाहिँ नि हाम्रो केही प्रकारको एउटा तरल पदार्थ जसलाई हामी रियाल हुन्छ त्यो हुन्छ।
जोर्नीलाई
अब चोटपटक वा उमेर है, यसको विषयमा एकछिनमा फेरि भनौँला। सो उमेर अनुसार चाहिँ हाम्रो के हुँदै जान्छ त भन्दाखेरि जोर्नीमा केही परिवर्तनहरू हुँदै जान्छन्, कुरकुरे हड्डी घट्दै जान्छ, त्यहाँभित्र हुने जुन र्याल हुन्छ जसलाई लुब्रिकेसन फ्लुइड भन्छौँ त्यो घट्दै जान्छ,
भनेको जोर्नीलाई छोपिएको
चाहिँ नि हजुर त्यो र्याल घट्दै जान्छ, जसले हाम्रो लुब्रिकेसन जुन चलाउँदाखेरि चाहिँ सजिलो बनाउने गर्दछ, चिल्लो बना जसले पदार्थ त्यो घट्दै जान्छ र अनावश्यक पानीहरू चाहिँ जम्मा हुँदै जान्छन् है। सो यसरी जोर्नी खिने भनेको त्यो कुरकुरे हड्डी घसिँदै जाने मात्र होइन। सो कुरकुरे हड्डी कम हुँदै जान्छ, त्यहाँभित्र भएको र्याल जुन नर्मल हुनुपर्ने र्याल घट्दै जान्छ, अनावश्यक फ्लुइडहरू, अनावश्यक पदार्थहरू चाहिँ जम्मा हुँदै जान्छन्। यसरी हुने परिवर्तनहरूलाई समष्टिगत रूपमा हामी जोर्नी खियो भनेर भन्छौँ। र बढी रूपमा हामीले देखिने भनेको घुँडा, नी र हाम्रो हिपतिरको हड्डीहरू बढी देखिने गर्छ।
घुँडा, गोलीगाँठा र
हजुर घुँडा र हिपको चाहिँ बढी देखिने। यसको मतलब दुई ठाउँमा मात्र खिने भन्ने होइन, कुनै पनि जोर्नी भन्न चाहिने सक्छ है।
खिन जस्तै तपाईँले भन्नुभयो नि गोलीगाँठा, घुँडा र हिप नै बढी देखिन्छ भनेर, त्यसको खास कारण के हो डाक्टर साहब?
यसको कारण भनेको जुन ठुला जोर्नीहरू हुन्छन् ती जोर्नीहरूमा चाहिँ नि हाम्रो हिन्डुल गर्दाखेरि वा कुनै पनि हाम्रो चलायमान हुने क्रममा चाहिँ नि बढी प्रेसर पर्ने गर्दछ। त्यही कारणले गर्दाखेरि बढी रूपमा चाहिँ नि हाम्रो यी जोर्नीहरू नै खिने गर्दछन्। र यसमा मैले थप्न पाएँ जुन अघिकै पाटोमा भन्दाखेरि जुन खिने भन्छन् त्यसलाई दुई प्रकारको भन्छन्। एउटा उमेर साथसाथै हुने नियमित प्रक्रिया एउटा, र अर्को भनेको कुनै पनि रोग वा कुनै पनि चोटपटकले पहिले नै बिग्रिसकेको जोर्नी र जुन पछि कालान्तरमा गएर खिन्छ त्यो हो। ती छुट्टा छुट्टै हुन्। पहिलोलाई हामी प्राइमेरी अस्टियोआर्थराइटिस भनेर भन्छौँ, गर्दाखेरि नियमित हुने कुरा, जुन भनेको रोग होइन है, जुन भनेको सबैको हुन्छ।
उमेरको कारणले
जस्तो भनौँ न 40 वर्ष कटिसकेपछि नै यी परिवर्तनहरू चाहिँ आउन सुरु हुने जुन स्वाभाविक
सुरु गर्छन्,
सामान्यतया सुरु गर्छन्। लगभग लगभग 65-70 को हाराहारीमा चाहिँ लगभग लगभग 100% को नै जोर्नीहरूमा परिवर्तन आइसकेका हुन्छन् हो। अब कसैको लक्षण चाँडो देखा पर्छ र कसैको ढिलो देखा पर्छ, एउटा फरक भनेको यो हो। र कसैलाई हुन्छ नि अब हजुरको खिसकेको हुन्छ, एक्सरे हेर्दाखेरि खिसकेको हुन्छ तर लक्षण नै देखा पर्दैन, र कसैलाई चाहिँ नि लक्षण बढी नै देखा पर्दछ। भिन्नता भनेको यही नै हो, कसैको चाँडो खिन्छ, कसैको ढिलो खिन्छ, र कसैलाई यो लक्षणहरूले साह्रै नै अप्ठ्यारो बनाउँछ र कसैलाई खासै अप्ठ्यारो बनाउँदैन।
जस्तै जोर्नी खियो भने त्यसको लक्षण चाहिँ के के हुने भयो डाक्टर साहब?
पहिलो कुरो दुखाइ नै हो है, सबैजना नै पहिलो दुखाइ हो।
दुखाइ,
त्यसपछि अर्को कमनली देखिने भनेको त्यो जोर्नी सुन्निन थाल्छ। र मुख्य दुईवटा लक्षणहरू चाहिँ नै यिनीहरू नै जसले गर्दा हिँडडुल गाह्रो हुन्छ।
जसले गर्दा हिन्डुल गर्न चाहिँ नै कठिन हुन्छ।
पहिलो दुखाइ, दोस्रो चाहिँ नै सुन्निन थाल्छ।
अब त्यसो भए जोर्नी खिनै नदिन चाहिँ के गर्ने त डाक्टर साहब?
जोर्नी खिँदै नदिने भन्नको लागि केही कुरा हाम्रो हातमा छ र केही कुरा हाम्रो हातमा छैन।
जस्तै
जस्तो दुईवटा कुरा हाम्रो हातमा छैन जोर्नी खिने। एउटा कुरा भनेको लिङ्ग। यो के देखिएको छ भने पुरुषभन्दा महिलाहरूको जोर्नी प्राय रूपमा बढी मात्रामा खिएको छ। अब लिङ्गलाई त हामी परिवर्तन गर्न सक्दैनौँ है। त्यसै गरी अर्को कुरा अपरिवर्तनशील भने परिवर्तन गर्नै नसकिने कुरा के हो त भन्दाखेरि उमेर। यो उमेरले हुने हो है, उमेरले हुने जुन प्राइमेरी अस्टियोआर्थराइटिस भनेर भन्छौँ, उमेरलाई हामी परिवर्तन गर्न सक्दैनौँ। तर परिवर्तन गर्न सकिने हामीले धेरै कुराहरू चाहिने छन्। मुख्यतया चारवटा कुराहरू छन्।
जस्तै
पहिलो कुरा भनेको हाम्रो रहनसहन। हाम्रो रहनसहन जुन हामी हुन्छ नि धेरै बेर टेबल चेयरमा मात्र मेचमा मात्र जुन बसिराख्ने बानीहरू छ त्यसलाई हामीले परिवर्तन लिएर आउनु पर्यो। वा हाम्रो धेरै उकाली ओह्राली गर्नुपर्ने बानीहरू छन् त्यसलाई परिवर्तन गर्नु, किनभने उकाली ओह्राली बढी गर्दाखेरि चाहिँ नि घुँडामा वा भनौँ न हिप जोइन्टमा बढी प्रेसर पर्ने गर्दछ है, भार धेरै पर्छन्।
जस्तै भार धेरै हुन्छ,
सो धेरै बेर हामी बसिरहेको छौँ भनेपछि चाहिँ कमसेकम 30-40 मिनटमा चेयरबाट उठ्ने बानी बस्छौँ, शरीरमा अलिकति लचकता चाहिन्छ। सो रहनसहन भन्नाले यही नै हो एउटा। त्यसै गरी रहनसहनमै मैले अर्को कुरा जोड्न चाहे, अहिलेको जुन हाम्रो जुन खानपान छ, खानपानलाई पनि हामी रहनसहनमै जान्छौँ। जुन अहिले हामी जङ्क फुडको धेरै नै मात्रामा लिने गर्दछौँ, हामी प्याकेज फुडहरू चाहिँ प्रिजर्भेटिभ भएको कुराहरू छ त्यसलाई कम गरौँ। फ्रेस शुद्ध भेजिटेबल्सहरू भनौँ न, हरियो सागपातहरू, भेजिटेबल्सहरू, दुधबाट बनेका कुराहरू चाहिँ फलफुलहरूको मात्रामा बढी सेवन गरौँ। यो खानपान र हाम्रो दैनिक रहनसहनमा यो आउँदछ जुन हामीले आफै परिवर्तन गर्न सकिने कुरा हो। भने अर्को परिवर्तन गर्न सकिने भनेको हाम्रो वजन हो, जुन ओबेसिटीको कुरा आइरहेको छ, तौलको कुरा गरिरहेको छौँ, शरीरको तौलको।
तौल, शरीरको तौल।
सो हामीले विचार गरेर अब यसमा हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने भने कुनै प्रपर अध्ययनै भएको त देखिँदैन, तर हामीले नै देखेको कुरा के भने हामी नै जुन बाल्यकाल अवस्थामा चाहिँ हामी कतिजना हामी नेपालीहरू, औसत नेपालीहरू चाहिँ ओबेस्ड हुनुहुन्छ नि, एकदमै ओभरवेट थियो, त्यो त धेरै त थिएन। अब अहिलेको जेनेरेसन हामीले हेर्दै गयो भने ओबेसिटी, वेटको प्रब्लमहरू चाहिँ बढी देखिरहेछ। र यसमा साधारण एउटा लजिक के हो भने आफ्नो शरीरको तौल बढी छ भने त्यो तौल त त्यही घुँडा, त्यही हिप, त्यही जोर्नीबाट, त्यही चलायमान जोर्नीबाट नै जाने हो भनेपछि त्यो जोर्नीमा त बढी प्रेसर पर्यो। सो त्यही भएर वेटलाई रिडक्सनमा राख्ने वा वेटलाई कन्ट्रोलमा गर्ने अर्को परिवर्तन गर्न सकिने दोस्रो कुरो भयो। तेस्रो कुरो के हो त भनेर भन्दाखेरि हामीले जोर्नी वरिपरिका मांसपेशीहरूलाई तन्दुरुस्त राख्ने, जोर्नी वरिपरिका मांसपेशीहरूलाई चाहिँ नियमित व्यायामहरू गरेर तन्दुरुस्त, यो पनि त हामी परिवर्तन गर्न सकिन्छ भने। चौथो कुरा के हो त, चोटपटक, जोर्नीहरूमा चोटपटक लाग्नबाट जोगाउने। जोर्नीमा एकपटक चोटपटक लागिसकेपछि जुन खिने क्रम हुन्छ त्यो हामी चाँडो देख्ने गर्दछौँ। यसरी मुख्य चारवटा कुराहरू चाहिँ नि हामीले जोगाउन सक्ने, आफूले गर्न सकिने कुराहरू, जोर्नी खिनबाट जोगाउन सकिने कुराहरू हुन्।
जस्तै यो जोर्नी खिने विषयमा नै शारीरिक काम गर्ने र तपाईँले भने जस्तो टेबल वर्क गर्ने अथवा अफिसियल काम जसलाई शारीरिक रूपमा परिश्रम गर्न पर्दैन, त्यो हिसाबले हेर्दाखेरि शारीरिक काममा पनि गाउँदेखि सहरसम्मको छ होइन, गाउँमा घाँस दाउरा बोक्नेदेखि लिएर सहरमा मजदुर जसलाई हामी भन्छौँ शारीरिक रूपमा काम गर्ने मान्छेहरूलाई, त्यो तुलनात्मक रूपमा हेऱ्यो भने चाहिँ कसलाई बढी समस्या भएको पाइन्छ डाक्टर साहब?
हजुर हजुर यसमा गाउँ र सहर भन्दा पनि मैले कुन प्रकारको काम भन्ने काममा म मुख्यतया कामको महत्व पेसाको दृष्टिले चाहिँ अब कुनै पनि पेसा जस्तो गाउँमा नै भनौँ, गाउँमा नै धेरै उकाली ओह्राली गरे गरे गर्नुपर्ने छ भने सिधै कुरा घुँडामा बढी प्रेसर पर्न जान्छ र जोर्नीहरूमा बढी प्रेसर पर्न जान्छ, खिन जान्छ।
पेसाको दृष्टिले
त्यसै गरी सहरकै कुरा गर्दाखेरि पनि कुनै एकदमै भनौँ न प्रोफेसनल खेलाडी हो, लडिरहनु पर्ने, घुँडामा नियमित चोटहरू लागिराख्ने अवस्था छ भने पछि भविष्यमा हुन सक्ने घुँडाहरू खिन सक्ने सम्भावना चाहिँ नै बढी छ है।
सम्भावना।
अब त्यसै गरी जुन अफिस वर्कको हामीले कुरा गऱ्यौँ भने त अफिस वर्कलाई हामी कसरी टेबल जोड्न चाहन्छौँ भनेर भने अहिलेको जुन मोडर्न डेको हाम्रो अफिसमा नै काम गर्नेहरूमा भनेर भन्दाखेरि उहाँहरूमा लचकता कम छ हैन, लचकता कम छ, उहाँहरूको बसिराख्ने हुनाले चाहिँ जोर्नी वरिपरिका मांसपेशीहरू चाहिँ कमजोर छ। सो त्यो अवस्थामा पनि कालान्तरमा चाहिँ हाम्रो खिने क्रम चाँडो देखिन सक्छ। सो पेसालाई बढी महत्त्व दिन चाहन्छु म गाउँघर र सहरभन्दा पनि।
ओके, जोर्नीलाई चाहिँ यसको उपचार विधिहरू, जस्तै जोर्नीमा समस्या भयो, जोर्नी विशेष गरी त कियो नै भन्ने भयो होइन, यसको उपचार विधिहरू चाहिँ कस्तो छ डाक्टर साहब?
हजुर, यो उपचार विधिको कुरा गर्दाखेरि म फेरि एउटा कुरा के भन्न चाहन्छु भने जोर्नी खिने रोग होइन, नियमित हुने प्रक्रिया हो। सो यो नियमित हुने प्रक्रिया भएको हुनाले जोर्नी खियो भन्न साथै कसैले अत्तालिनुपर्ने आवश्यकता छैन। हामी किन अस्पताल जान्छौँ वा किन डाक्टरकोमा जान्छौँ भने भन्दाखेरि जब हामीलाई दुखाइ हुन थाल्छ वा घुँडाहरू सुन्नियो अनि बल्ल जाने हो हाम्रो। सो सुरुको चरणको उपचार भनेको यसमा खाने औषधिहरू केही प्रयोग गर्छौँ र हामी अघि भनेको कुरा चारवटा कुराहरू जस्तो रहनसहनमा परिवर्तन, वजनलाई वेटलाई हामी कन्ट्रोलमा राख्ने, स्वस्थ खानपानहरू गर्ने र जोर्नी वरिपरिका मांसपेशीहरूलाई बलियो बनाउने। चलन चल्ती हामीमा धेरै भनिने शब्द एउटा फिजियोथेरापी भन्छौँ, फिजिकल थेरापी पनि भन्ने गर्छौँ, फिजियोथेरापी। सो फिजियोथेरापी र केही औषधिहरू प्रयोग गर्छौँ र साथसाथै हामीले परिवर्तन
यो फिजियोथेरापी चाहिँ घरायसी पनि हुने भयो कि अस्पतालको चिकित्सकीय?
दुइटै हुन्छ। फिजियोथेरापीमा चाहिँ नि हामी केही फिजियोथेरापिस्टकोमै गएर गर्ने फिजियोथेरापीका प्रक्रियाहरू हुन्छन्। जस्तो भनौँ न कुनै दुखाइ कम गर्नलाई हामीले विभिन्न विधाहरू हुन्छन्, अल्ट्रासाउन्ड लगाउनेदेखि लिएर टेन्स भन्ने, त्यसको लागि फिजियोथेरापिस्टकोमा नै जानुपर्ने हुन्छ। र केही भनेको एकपटक फिजियोथेरापिस्टकोमा गइसकेर व्यायाम गर्ने विधि सिकेर घरमा गर्न सकिने विधि हो। सो यी भए सुरुवाती उपचारहरू भयो। आवश्यकता अनुसार आवश्यक परेको बेलामा कहिले औषधि खाने, बाँकी हामीले आफ्नो एउटा स्वस्थ जीवन निर्वाह गर्नलाई अघि भनेका कुराहरू खानपानदेखि लिएर वजनको कुरामा गर्छौँ है। यसले पनि अब उपचार हुन सकेन, यसले पनि अब औषधिले काम गर्न छोड्यो भने अनि त्यसपछि मात्र यसका विकल्पहरू छन्। त्यसपछिका विकल्पहरू भनेका केही अपरेसनहरूको हामी विकल्प कुरा गर्छौँ।
जस्तै
सो अपरेसनहरू पनि हामी कुनै साना प्रकारका साना प्रकृतिका अपरेसन भन्छौँ भने कुनै अलि ठुलो प्रकृतिका अपरेसनहरू भन्छौँ। सो साना प्रकृतिका अपरेसनहरूका विभिन्न हुन त यो अलि बढी इन्जेक्सनहरू पनि भनेर भन्दछ है, दुखाइ कम गर्न।
भनेको त्यो दुखाइ कम गर्न।
सो अब जोर्नीमा प्रयोग गरिने इन्जेक्सनहरू कमनली तीन प्रकारको छन्, हाम्रो समाजमा देखिएको छन्। एउटा भनेको हामी स्टिरोइड भन्ने नाम गरेको इन्जेक्सन प्रयोग गर्छौँ। त्यसै गरी अर्को भनेको हामी सुनिएको होला जुन आफ्नै रगत तानेर सेतो रगत हाल्ने भने त्यसलाई हामी PRP भनेर भन्छौँ, प्लेटलेट रिच प्लाज्मा भनेर भन्छौँ। र तेस्रो भनेको जुन हाम्रो जोर्नीमा हुने प्राकृतिक तरल पदार्थ चिल्लोपना हुन्छ त्यसलाई नै सप्लिमेन्ट गर्ने हाइलुरोनिक एसिड। सो यसरी तीन प्रकारको इन्जेक्सनहरू हुन्छन्। सो यी तिनै प्रकारको इन्जेक्सनहरूले चाहिँ नि के गर्दछन् भनेर भन्दाखेरि दुखाइलाई कम गर्ने गर्दछन् र कुनै कुनै प्रकारको इन्जेक्सनहरूले त्यहाँ भएको कुरकुरेहरू जुन खिएको छ केही न केही मात्रामा चाहिँ नि फेरि त्यसलाई पूर्ति गर्नलाई सहयोग पनि गर्दछन्। सो हामीले औषधि र फिजियोथेरापीको कुरा गऱ्यौँ, त्यसपछि हामीले अपरेसनको कुराहरू गऱ्यौँ जुन सानो प्रकृतिको र ठुलो प्रकृतिको जोर्नी प्रत्यारोपण गऱ्यौँ र हामीले इन्जेक्सन्सकाहरूको पनि कुरा गऱ्यौँ।
यो खास अब जोर्नी प्रत्यारोपण भन्ने अहिले अलि चलेको शब्द पनि जस्तो लाग्छ होइन, यो चाहिँ मेडिकल टर्ममा अलि धेरै यहाँ जोर्नी प्रत्यारोपण गरिन्छ भन्ने टाइपको शब्दहरू नि अलि सुनिन्छ।
हजुर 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 हजुर।
खास यो कस्तो अवस्थामा जोर्नी प्रत्यारोपण गर्नुपर्छ र खास जोर्नी प्रत्यारोपण भनेकै चाहिँ के हो डाक्टर साहब?
जोर्नी प्रत्यारोपण भन्ने शाब्दिक अर्थमा चाहिँ यो जोर्नी प्रत्यारोपण होइन, किनभने शाब्दिक अर्थमा जोर्नी प्रत्यारोपण भनेको त हाम्रो एउटा शरीरबाट वा एक ठाउँबाट एउटा जोर्नी लगेर अर्को ठाउँमा प्रत्यारोपण गर्ने त्यो होइन है। बढी जोर्नी प्रत्यारोपणहरू हुने भनेको संसारभरि नै घुँडा र हिपको हो र केही मात्रामा चाहिँ हाम्रो सोल्डर कुमको हड्डी पनि प्रत्यारोपण गरिन्छ, तर संसारभरि नै बढी हुने भनेको घुँडा र हिपको हो। अब घुँडाको बारेमा कुरा गरौँ न, घुँडाको जोर्नी प्रत्यारोपणको कुरा गर्ने सोच कसैको के हुनसक्छ भनेर भन्दाखेरि एउटा कुनै ठाउँबाट ल्याएर जोर्नी अर्को ठाउँमा हाल्ने त्यो होइन, गलत कुरा हो। र कसैको सोच के हुनसक्छ भन्दाखेरि त्यो घुँडा नै पुरै फेरेर त्यहाँ कुनै स्टिल वा कुनै फलाम वा केही धातु राखिने, त्यो पनि गलत कुरा हो। घुँडाको जोर्नी प्रत्यारोपणमा के गर्छौँ भने जब हामी घुँडा खिसकेको हुन्छ, कसैको घुँडा खिसकेको हुन्छ, त्यो खिएको भागलाई हामी सफा गर्छौँ, त्यो खिएको भागलाई हामी केही भाग मात्र काटेर सफा गर्छौँ र त्यो काटिसकेपछि त्यहाँ हामी धातु हाल्छौँ, त्यसलाई हामी प्रोस्थेसिस भनेर भन्ने गर्छौँ। भनेपछि वास्तवमा आफ्नो घुँडा त त्यही नै हुन्छ, आफ्नो घुँडा काटेर फाल्ने भन्ने होइन। त्यो घुँडामा खिएको भागलाई मात्र हामी सफा गर्छौँ, त्यो भागमा केही काट्छौँ र हामी प्रोस्थेसिस भन्ने यी फलाम हाल्छौँ। जुन फलाम भन्ने पनि यो टाइटेनियमबाट बनिएको फलाम हुन्छ र त्यो फलामको बिचमा यहाँलाई अचम्म लाग्ला सुन्दाखेरि बिचमा हामी प्लास्टिक नै हाल्ने गर्दछौँ घुँडामा चाहिँ होइन, तर यो मेडिकल ग्रेडको प्लास्टिक हो। यसलाई हामी भन्छौँ हाइली क्रस लिङ्क्ड पोलिमर भनेर भन्छौँ हामी, I'm sorry, highly cross link polyethylene भनेर भन्छौँ है। सो दुईवटा फलामको बिचमा र यो प्लास्टिक हुन्छ र जसको सरदर ड्युरेबिलिटी भनेको 20 देखि 25 वर्ष चाहिँ नै ड्युरेबिलिटी हुन्छ। सो
मतलब यसको अर्थ चाहिँ एकचोटि जोर्नी प्रत्यारोपण गरिसकेपछि 20 देखि 25 वर्षसम्म टिक्छ भन्ने औसत।
हजुर, एभरेजमा चाहिँ नि हजुरको 20 देखि 25 वर्ष। अब यसमा पनि केही फ्याक्टरहरू हुन्छन्, कसैको अझ बढी टिक्ने वा कसैको कम टिक्ने। अब जस्तो एउटा कारण त के हो त भन्दाखेरि हाम्रो एज नै हो। हामीले यङ एज ग्रुपमा कुनै कारणवश जोर्नी प्रत्यारोपण गर्नु पर्यो भने त्यो जोर्नीको टिकाउपना कम हुन्छ। किनभने लजिक के हो त, यङ मान्छे हाम्रो वृद्धको दाँजोमा चाहिँ नि हाम्रो बढी हिन्डुल गर्छन्, बढी एक्टिभ हुन्छन् र यो भनेको त मेकानिकल चिज हो। जति बढी मुभमेन्ट भयो, जति बढी चाहिँ नि यो युज भयो, लोडिङ साइकल भयो, उति चाहिँ नि चाँडो यो खिने गर्दछ। र त्यसै गरी चाहिँ नि अर्को कुरा यहाँ पनि वेट आउँछ। कुनै हामी एकदमै ओभरवेट व्यक्तिलाई हामी जोर्नी प्रत्यारोपण गर्छौँ भने त्यसको ड्युरेबिलिटी पनि कम हुन जान्छ। सो मैले केही कुरा फ्याक्टर्सहरू चाहिँ नि मैले कति लास्ट गर्छ भन्ने कुरा यहाँ।
भनेको दोस्रोचोटि फेरि प्रत्यारोपण गर्न पनि मिल्यो।
दोस्रोचोटि प्रत्यारोपण भनेको म एउटा उदाहरण दिन चाहेँ। जस्तो हामीले गाडी किन्यौँ है, गाडी किन्न साथ चाहिँ हाम्रो केही वर्षमा हामीले केही टायर चेन्ज गर्नुपर्ने हुन्छ, कहिले हामीले ब्याट्री परिवर्तन गर्नुपर्ने हुन्छ। सो त्यस्तै जोर्नीका पनि विभिन्न यो एउटा मेकानिकल चिज हो, विभिन्न पाटो हुन्छन्। जस्तो हामीले भन्यौँ फलाम भयो, त्यस्तै गरी चाहिँ हाम्रो प्लास्टिक भयो, बिचमा हुने भयो। अब केही वर्षको क्रममा चाहिँ नि हाम्रो भनौँ कुनै फलामको पाटो लुज भयो भने त्यो हामी फलामको पाटो एक भागको फलाम मात्र परिवर्तन गर्छौँ। त्यसै गरी त्यो बिचको प्लास्टिक हाम्रो त्यो पनि त खिँदै जाने त हो कालान्तरमा त, त्यो मात्र परिवर्तन गर्छौँ। वा कहिले कुनै कम्प्लिकेसन आइपरेमा, इन्फेक्सन वा कुनै कम्प्लिकेसन आएमा भने चाहिँ नि हामी सबै नै जोर्नी फेरि फेर्ने गर्दछौँ। सो यो भयो घुँडाको भयो। तर हिपको विषयमा थोरै अलिकति फरक छ। हिपको विषयमा चाहिँ हामी के गर्छौँ भने जुन हाम्रो हिप बिग्रेको हुन्छ त्यो बिग्रेको हिपलाई चाहिँ हामी पूर्ण रूपले झिकिदिन्छौँ र त्यो पूर्ण रूपले नै हामी त्यहाँनिर आर्टिफिसियल हामी अगेन फेरि यस्तै यो फलाम चाहिँ नि हामी राख्ने गर्दछौँ।
यो डाक्टर साहब, हामी ट्रमा सेन्टरकै कुरा गरौँ, अब यो प्राइभेटमा पनि हुने भए औसतमा एउटा सरकारी अस्पतालमा जाँदाखेरि जोर्नी खियो र त्यसको प्रत्यारोपण गर्न पर्यो भने कतिको सामान्य मान्छेले, कम आर्थिक अवस्था भएको मान्छेले पनि त्यो प्रत्यारोपण गर्न सक्ने सम्भावना उसको आर्थिक अवस्थाले धान्छ यसको खर्चको ड्युरेसन हेर्दा? हुन त तपाईँ मेनेजरियल तहमा हुनुहुन्न, तर एज अ चिकित्सक तपाईँलाई के प्र्याक्टिस त थाहा छ,
यो जोर्नी प्रत्यारोपण भनेको खर्चिलो अपरेसनहरू, खर्चिलो उपचारहरूमध्ये पर्दछ। किनभने यसको मुख्य खर्च भनेको नै हामी जुन जोर्नी आर्टिफिसियल राख्छौँ त्यो आर्टिफिसियल हो भनौँ न। अहिले उदाहरणको लागि नै हामी बजारमा विभिन्न प्रकारको फोन प्रयोग गर्ने गर्दछौँ नि होइन। हामी 2.5 लाखदेखि 3 लाख पर्नेदेखि लिएर हाम्रो 10,000 20,000 पर्ने फोन पनि हुने गर्दछ। सो यो भनेको मेकानिकल एउटा पाटो भयो। यो जुन हामी जोर्नी कृत्रिम जोर्नी राख्छौँ त्यो जोर्नी नै महँगो पर्न जान्छ। सो यसको सबभन्दा महँगो पाटो भनेको जोर्नी हो। यो सबै कुरा गर्दाखेरि पनि सरदरमा चाहिँ 3 लाख जतिको हाराहारीमा सरकारी अस्पतालमा हुन्छ। ट्रमा सेन्टर मात्र होइन, लगभग लगभग सबै सरकारी अस्पतालहरूमा यही रेटमा चाहिँ हुने गर्दा देखिन्छ।
देखिन्छ।
तर आम नेपालीलाई त 3 लाख भनेको पनि त ठुलो कुरो हो नि त होइन। सो खर्चिलो, यस डेफिनेटली खर्चिलो नै हो यो। तर सरकारी अस्पतालहरूमा कर्पोरेट सेक्टर्सको दाँजोमा हामी सर्वसुलभ रूपले यो अपरेसन गर्न सकिन्छ।
यसमा छ नि, अब तपाईँ प्र्याक्टिसनर भएको हिसाबले जस्तै जोर्नी प्रत्यारोपण केही प्रत्यारोपण गर्ने जुन इक्विपमेन्टहरू हो अथवा जुन सामग्री हो
त्यसलाई हामी प्रोस्थेसिस भनेर भन्ने गर्दछौँ।
टेक्निकल भाषामा, चिकित्सकीय भाषामा, र त्यसमा चाहिँ त्यो क्वालिटीको छ भनेर एज अ चिकित्सक, एउटा चिकित्सकले त्यसलाई विश्वास गर्ने आधार कसरी हुन्छ डाक्टर साहब?
हजुर
जस्तै तपाईँलाई त कुनै कम्पनीले अथवा अस्पतालले यो ठिक छ है भन्दा हुनसक्छ, तर यो साँच्चै नै राम्रो छ है, यसले चाहिँ बिरामीलाई ड्युरेबल हुन्छ, हार्मफुल हुँदैन भनेर कसरी पत्याउने रहेछ?
हजुर हजुर हजुर। मैले यस विषयमा चाहिँ मैले प्रत्यारोपण गरिने प्रोस्थेसिसको बारेमा मात्र बोल्न चाहेँ, किनभने जुन हाड जोर्नी भाँचिँदाखेरि प्रयोग गरिने इम्प्लान्टहरू भन्छौँ, विभिन्न पाताहरू छ त्यसको बारेमा बोल्न चाहिनँ, मैले प्रत्यारोपणको विषयमा मात्र बोल्न चाहेँ। सो प्रत्यारोपण विषयमा यसमा हामीले हेर्ने भनेको दुई तिनवटा कुरा, जस्तो FDA approved हो कि होइन, एउटा ISO standard यसको के छ भनेर हेर्छौँ। र अहिले नेपालमा आउने भनेको प्रत्यारोपणका सामग्रीहरू चाहिँ नि मुख्यतः एउटा अमेरिकामा बनेका सामग्री छन्, जुन अमेरिकामा पनि अहिले आजको दिनमा त्यही नै प्रयोग हुन्छ। अमेरिका वा युरोप भनौँ न, अमेरिका युरोप पश्चिमी मुलुकमा पनि प्रयोग हुने त्यही छ। त्यसै गरी चाइनामा निर्मित पनि छन् भने त्यसै गरी भारतमा निर्मित पनि छन् र केही मात्रामा कोरियामा निर्मित सामग्रीहरू पनि आएका छन्। सो सबै जति पनि यी सामग्रीहरू नेपालमा आएका छन्, पहिलो त हामी FDA approved हो कि होइन, किनभने हाम्रो देशको त कुनै स्ट्यान्डर्ड त छैन त्यसको लागि। सो हामीले के हुन्छ, अन्तर्राष्ट्रिय चलन के छ त, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त, जाँच्ने मेकानिजम भनेको त्यही हो।
जाँच्ने मेकानिजम छैन भनेको नेपालमा आउने कुनै पनि मेसिन औजारहरू अथवा प्रत्यारोपण गर्ने सामग्रीहरूको चाहिँ र विशेष गरी जोर्नी प्रत्यारोपणमै हामी केन्द्रित भएर कुरा गर्दाखेरि त्यसको परीक्षण, त्यसको क्वालिटी के हो त भन्ने परीक्षण गर्ने सरकारी एउटा संयन्त्र छैन। तर युजर अथवा तपाईँ एज अ जोर्नी प्रत्यारोपण विशेषज्ञ हो भने तपाईँले यो सामग्री ठिक छ है भनेको आधारमा एउटा कन्सेप्ट बनाएर त्यही किसिमको सामग्रीहरू आउँछ।
हजुर, एब्सोल्युटली, हजुर
र यो त शरीरभित्र, शरीरको अङ्गभित्र राख्ने विषय पनि भए, त्यसले चाहिँ कुनै नकारात्मक असरहरू गर्ने हुन्छ कि हुँदैन डाक्टर साहब?
हजुर। जोर्नी प्रत्यारोपण हाम्रो जिन्दगी सहज बनाउन, जोर्नी बिग्रिसकेपछि सहज बनाउनलाई गरिने अपरेसन हो। यति भन्दै गर्दा म के भन्छु, दुईवटा कुरा भन्छु। सबैलाई जोर्नी प्रत्यारोपण चाहिँदैन, जोर्नी किन छ सबैलाई चाहिँदैन। पहिला यसका अन्य उपायहरू जस्तो औषधिहरू, फिजियोथेरापीहरू नै हामी गर्ने गर्दछौँ र सबैलाई खिएको जोर्नी सबै परिवर्तन गर्नु पर्दैन। यो कुरा महत्त्वपूर्ण कुरा यो हो। र दोस्रो कुरा के हो भने हामीले जुन गरिएका अपरेसनहरू वा जुन हामी शरीरमा सामग्री हाल्छौँ नेचुरल प्राकृतिक जस्तै हुबहु हुन सक्दैन। यो कुरा शाश्वत हो। यो कुरा आज संसारमा हाम्रो विज्ञानले यति उन्नति गरिसकेका छैन कि भएको शरीरको हुबहु 100% काम गर्ने बनाइएको छैनन्। यो भन्नुको रिजन के हो भनेर भन्दाखेरि जोर्नी प्रत्यारोपण गरिसकेपछि, हाम्रो जोर्नी प्रत्यारोपण गरिसकेपछि केही हामीले जीवनशैलीमा परिवर्तनहरू ल्याउन जरुरी छ, किनभने त्यसले प्राकृतिकै रूपले हामी ठ्याक्क हुबहुलाई यसले यो काम गर्छ है भन्ने चाहिँ नै गर्न सक्दैन। उदाहरण मैले दिन चाहेँ, जस्तो हिप भनौँ न, हिपको जोर्नी प्रत्यारोपण गर्यो। हिपको जोर्नी प्रत्यारोपण गरिसकेपछि हामी सकभर भुइँमा पलेटी कसेर नबस है भनेर भन्छौँ, किनभने त्यो जोर्नी फुत्किन सक्छ वा त्यो जोर्नीमा बढी स्ट्रेस पर्न सक्छ र त्यसको आयु घट्न सक्छ। एउटा कुरा यो भयो, नकारात्मक कुराको सन्दर्भमा मैले यसलाई जोड्न चाहेँ। र त्यसै गरी अब अध्ययनहरूले चाहिँ के देखाएको छ भन्दाखेरि केही केही अध्ययनहरूले चाहिँ लामो समयसम्म लाग्दाखेरि एकदमै रेयर केस है, यो एकदम भनौँ न 1 in a million जस्तो भनौँ न, 1 in a million केसमा चाहिँ नि त्यो जुन धातु राखिएको हुन्छ, धातुको एलर्जी देखिएको वा धातुले केही समस्या देखिएको हुन्छ, लाखौँभन्दा पनि अझ बढीमा भनौँ न, यो विज्ञानले देखाएको कुरा हो।
लाखौँमा एकजनालाई।
अब त्यो हेर्ने हो भने त कि हामीले उपचारै गर्नु भएन होइन। सो त्यही भएर पहिला उपचारको लागि इन्डिकेसन राइट हुनु पऱ्यो, जसलाई चाहिएको उहाँलाई उपचार गर्नु पऱ्यो। र कम्प्लिकेसनहरू भनेको ज्यादै यसको न्यून छन्, न्यून नै छन् यसको कम्प्लिकेसनहरू भनेको। अब त्यस्तो रिस्कै कुरा गर्ने हो हुन्छ नि, हामीले हरेक कुरा गर्ने भने अब म यहाँबाट यहाँको यो भनौँ न स्टुडियोबाट बाहिर जाँदाखेरि मलाई बाहिर वातावरणमा अहिले कति पोल्युसन छ, त्यो पोल्युसनले मलाई भविष्यमा के हुन्छ भन्ने कुरा गरेर गर्न थाल्यो भने त हामी जिउनै सक्दैनौँ होइन। सो यहाँले सिन्स मलाई सोध्नु भएको हिसाबले यसको नकारात्मक प्रभावकोमा मैले यति भन्न चाहेँ।
ओके, म अलिकति अस्पतालतिरै फर्किन्छु। अब तपाईँ बिहान 8-9 बजे अस्पतालमा प्रवेश गरेर तपाईँको दैनिक सुरु भएपछि बेलुका त्यहाँबाट फर्किने टाइम कतिखेर हुन्छ डाक्टर साहब?
बेलुका युजली हामी 4 बजीतिर फर्किन्छौँ, अफिस our सकिसकेपछि फर्किन्छौँ, तर यो हाम्रो फिक्स्ड हुँदैन। अब मानिलियो मेरो अपरेसन डे छ कहिले भने अपरेसन कहिले लम्बिनु, जस्तो हिजो नै भनौँ न, हिजो हाम्रो अपरेसन थियो, एउटा अपरेसन लम्बियो, अपरेसन सकिँदा सकिँदै मेरो लगभग 4:30-5 बजिसकेको थियो। सो मेरो अफिस टाइम त सकिसक्यो, अब अपरेसन गर्दा गर्दै छोडेर निस्किने भन्ने कुरो त आएन हाम्रो होइन। सो एभरेजमा 4, 4:30मा हामी त्यहाँबाट निस्किने गर्दछौँ। तर अब कहिले त्यही भन्न सकिँदैन, कुनै अपरेसनहरू लम्बियो भने हामी ढिलो पनि हुन्छौँ। एभरेजमा चाहिँ
यो जतिखेर पनि त्यो केस चाहिँ नै शल्यक्रिया पूर्ण नहुन्जेलसम्म निस्किन पाइएन एज अ सर्जनको हिसाबले।
हजुर हजुर हजुर।
तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि तपाईँ एउटा मेडिकल प्र्याक्टिसनर डाक्टर बिहानदेखि बेलुकासम्म बिरामीको औषधि उपचार शल्यक्रियामै व्यस्त भइराख्दाखेरि अस्पतालभित्रको एउटा रुममा व्यस्त भइराख्दाखेरि यद्यपि तपाईँ एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको र चिकित्सा शास्त्रका विद्यार्थीलाई पढाउने काम, तेस्रो चाहिँ नि रिसर्च पनि तपाईँको मेडिकल सेक्टरको रिसर्च पनि हुने भयो। तर लामो समय दुर्गमका विभिन्न ठाउँमा पनि अनुभव बटुलेको अनि तपाईँसँगैको एउटा अर्को जुनियर डक्टर चाहिँ एउटा मेनेजरियल पोजिसनमा भएर सिधा हिसाबले भन्दा अस्पताल प्रमुख भएर मन्त्रीको सचिवको वरिपरि फाइल बोकेर दौडिँदै गरे अनि तपाईँ एउटा बिरामी नै उपचार गर्दै बस्दाखेरि कतै त्योतिर पो जानुपर्छ अथवा चाहिँ मैले बिहानदेखि बेलुकासम्म फेरि तपाईँलाई त्यहाँ मन्त्रीले पनि चिन्दैन, किन भन्दाखेरि उसलाई त तपाईँ त बिरामीको उपचार गरिराखेर बस्ने हुनुभयो अथवा सचिवले पनि नचिन्ने हुन्छ। अनि त्यो बस्दाखेरि सबैले चिन्ने यता पो ठिकठाक रहेछ भन्ने कहिलेकाहीँ लाग्दैन रहेछ?
मलाई सबभन्दा ठुलो सेटिस्फ्याक्सन भनेको जब मलाई बिरामीले आएर डाक्टर साहब मलाई त राम्रो भयो, धन्यवाद डाक्टर साहब भनेर जब भन्छन्, मेरो लागि सबभन्दा ठुलो भिक्ट्री, मेरो लागि सबभन्दा ठुलो तकमा, मेरो लागि सबभन्दा ठुलो इनाम भनेको त्यही नै हो। सो त्यही भएर मलाई यी यावत कुराहरूले भन्दा म धेरै आफूले जे गरेर आएको छु, I think मैले राइट डिसिजन नै गरेँ र म यसैमा नै खुसी छु।
अब समग्रमा हाम्रो आम दर्शकलाई तपाईँले जोर्नी प्रत्यारोपण विशेषज्ञ भएको नाताले के सुझाव दिन चाहनुहुन्छ अथवा के छ?
म फेरि अन्तिममा के भन्न चाहन्छु भने जोर्नी प्रत्यारोपण भनेको जोर्नी खिसकेपछि त्यसको गरिने अन्तिम उपचार हो। म प्रत्यारोपण विशेषज्ञ हो, तर सबै जोर्नी खिएकोलाई प्रत्यारोपण गर्नु पर्दैन, गर्न आवश्यक हुँदैन। जोर्नी खिनु एउटा सामान्य प्रक्रिया हो, उमेर अनुसार हुने सामान्य प्रक्रिया हो। यसलाई हामीले जोगाउन सक्ने दुई तिनवटा कुराहरू छन्। एउटा वजनलाई हामी रेगुलर चेकमा राखौँ, दोस्रो कुरा हाम्रो पोसिलो खानेकुराहरू चाहिँ खाउँ, नियमित फिजियोथेरापीहरू गरौँ, घुँडालाई बलियो बनाऊँ, चोटपटक लाग्नबाट जोगाउँ, बस यति गरौँ। केही गरी यो गर्दा गर्दै हाम्रो जुन जोर्नी खिएर लक्षणहरू आयो, घुँडा दुख्ने सुन्निने भयो भने यसका धेरै उपचारहरू छन्। अपरेसनभन्दा अगाडिको खाने औषधिहरू, फिजियोथेरापीहरू धेरै छन् र अन्तिममा मात्र हामी प्रत्यारोपणतिर जान्छौँ। इन्डिकेसन राइट हुनुपर्छ र जोर्नी प्रत्यारोपण भनेको जस्तो हिपको कुरा गर्दाखेरि त यसलाई अपरेसन अफ the century पनि भनिन्छ हाम्रो अर्थोपेडिक संसारमा चाहिने। सो गर्ने राइट इन्डिकेसन छ भने जोर्नी प्रत्यारोपणले यहाँले एउटा नयाँ जिन्दगी जस्तै हुन्छ नि, नयाँ जिन्दगी जस्तै पाउन सक्नुहुन्छ। बस यति।
व्यस्तताको बावजुद कुरा गरियो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई यहाँ र यहाँको सम्पूर्ण टिमलाई पनि धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो।
दर्शकवृन्द, आजलाई यति नै। अर्को पटक अर्को विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।